आज चाहिँ म पुर्खौली गाउँ पाँचथर जान लागिरहेको छु। विशेष त्यस्तो खतरै काम चाहिँ छैन, तर पनि नर्मल कामहरू छ। यात्रा चाहिँ मेरो सिङ्गल रहनेछ। जाने ल गएको ल। अब बुढिया पनि जाने मन गरिरहेको थियो, तर के गर्नु, दुईजनाको काम नभएकोले गर्दा मेरो मात्रै काम, फेरि 2-3 दिन बस्नुपर्ने। अब भने छोरो इलामबाट पाँचथरको यात्रामा अगाडि बढो। नभए गाडीको टाउको मात्रै जिप्क्यो भने मान्छे जिप्क्यो तल सुलुक्क हुने ठाउँ छ हो। बाटो त ननिकालेको होइन नि हाम्रो गाउँमा, यस्तो छ है। वान मिस्टेक यमलोकमा पुगिन्छ त्यति भइसकेपछि। यो साल गुराँस चाहिँ खासै धेरै फुलेन रहेछ। मैले गोप्रो प्रयोग गरिरहेको छु, त्यो भएर जुम गरिनँ, सम्भव पनि भएन, मिल्दैन पनि। यो हाम्रो घर जाने बाटो चाहिँ एकदम पहाडा पहाडा यस्तो पहाडा पहाडा खोपेर बनाएको बाटो हो। जस गुराँसहरू यस्तो भिरमा भए पनि मजाले फुल्ने क्रम जारी छ। यो साल चाहिँ तर खासै धेरै गुराँस नफुल्ने रहेछ। ए यहाँ अगाडि रहेछ नि यति धेरै। ओहो, अहिले चाहिँ म फाइनल्ली पुर्ख्यौली घर आइपुगेको छु। पोहोरको साल यहाँनिर चाङ लगाएर राखेको दाउरा, यो चाहिँ प्रालको सालको कार्तिकको पहिरोले, यो माथिको पहिरोले यहाँनिर दाउराको कति कुरो सबै लडाइदिएको थियो। आधी चाहिँ त्यो हिलोमै छ। मेरो हातमा अरू सामान भएर जुम गर्न अप्ठ्यारो। यहाँनिर त्यत्तिकै यो हिलोले पुरिएको छ। यो आधीलाई चाहिँ यहाँनिर चाङ लगाएर राखेको छु र आधा चाहिँ यहाँ पतिर सिकुवा भन्छ, यो बाहिर बाल्कोनीमा राखेको छु। घर चाहिँ यहाँ मान्छे नबस्ने भएर यस्तरी झारले पुरेको छ नि, अब के भन्नु र खै। तिमी हाँसोको मै बसौँला रोए। घर चाहिँ अहिले बेहाल छ। मौरीको डुड पनि राखिराखेको, के आयो मौरी आएको रहेन। डुड चाहिँ त्यसै छ, लिपेर राखिराखेको थिएँ। यो एउटामा चाहिँ चरा पस्दैछ जस्तो छ, अलिअलि खोर्सिएको छ। यस्तो अलिक ठुलो प्वाल भएको भेट्यो भने चाहिँ सानो त्यो चिचिङगोटे भन्छ, यहाँ कराउँदैछन्, यसले लगाइहाल्छ भित्र। खोइ चाहिँ गयो, यसको काम हो। घरको वरिपर सरसफाइ खात्राखुत्रो गर्नु छ, यो ढाँडहरूलाई पुर्नु छ, अनि के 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 टाकटाक टुकटुक गरेर जानु छ। यो धारा पनि पुरिसकेछ फोहोर मैलोले, यसलाई सफा आमामामा, घरको पछाडि पनि यस्तो छ है फोहोर झारपात छ। यसलाई चाहिँ मैले सिगोट्ने काम गर्नेवाला छु। अरू पनि सानो सानो विविध कामहरू छ, यिनीहरूलाई सक्सेस गरेर फर्किनु छ। यो साल खासै गुराँस फुल्नेवाला रहेन, किनभने यहाँ गुराँसको बोट छ अनि यहाँ खोटो सल्लाह छ। यो खोटो सल्लाहले गर्दाखेरि यहाँ चाहिँ पहिरो जानु पाएन, अरू साइड चाहिँ मजाले पहिरो गयो। यो हाम्रो मसिनो खालको धुप्पी सल्लाह पनि खतरा गरी बढिरहेको रहेछ। यसलाई छाँच्ने मान्छे नभएर उकालो बढेर गएको गएकै रहेछ। यसलाई कटिङ गर्नुपर्ने हो, ठुलो रुखै हुनु लागेको छ। हुन त यहाँ केही बिरुवा छैन, ठुलो रुख भएकै राम्रो जाति।
हिरो ल पर गएर बस्न ल एकछिन बाबु, एकछिन बस्ने ल। घर छेउको झोडी चाहिँ फाडेर सबै सकिसकेको छ। यो गुराँसको बोटहरूलाई चाहिँ मैले त्यतिकै छोडिराखेको छु। यो हाम्रो धारा पनि प्रयोग नगरेको धेरै भइरहेको थियो, एकदम फोहोर भइरहेको थियो। जस पानी कनेक्सन गर्दा चाहिँ आउँछ अहिले पनि नालामा, तर अहिले मैले पानी कनेक्सन गरेको छैन। यो धारालाई चाहिँ सफा गर्ने काम पनि सक्यो। अनि अब यो गुराँसहरू बिस्तारै फुल्नेवाला छन्, यसलाई छोडिदिएँ। माथिबाट ठुलो डन आयो है, आमामा खतरा छन्, आमा छोरा छन्, एकै कलरको एउटै वर्णको भने यस्तै भइरहेछ। अनि घर पछाडि पनि सफा गरेँ। अब योभन्दा धेरै चाहिँ गर्ने अवस्था पनि थिएन र गरेर पनि के गर्ने होइन, यो हल्का मुसा चरा धेरै नछिरोस् भनेर, नत्र भनेदेखिलाई यहाँ मुसा यहाँभित्र राखेको जति सबै खाएर सिधाएको छ। यसलाई के भन्नु, केही कारवाही गर्न सकिनँ। अब फाँडफुँड काम सकियो। यहाँ वरिपरि यो पिँढीमा भएको अलिअलि सफा गऱ्यो, त्योभन्दा धेरै गरिनँ। यो झारालाई चाहिँ उखालिनँ मैले, यतिकै छोडिराखेँ, किनभने यो सबै उखाल्यो भने माटो बग्छ, झन् गाह्रो, पहिरो झन् धेरै जाने सम्भावना हुन्छ। अनि यहाँ भएको माटोहरूलाई हल्का चुल्हा चालो बनाएर जानेवाला छु। यस्तो छ हाम्रो घर गाउँ। यो झोडी नै झोडीलाई मैले देखाएको थिएँ। अब भने चिलिक्क भइसकेको छ। यहाँ दुईजना फेरि डनहरू के ओ ओ ओ के हो के हो के हो, आमा छोरा। अनि मौसम एकदम राम्रो खुलेको छ। आमामामा मार्छ होला हौ तिमीहरूलाई त, के गरौँ। चाबी तालचा लगाएर अब चाहिँ जाने बेला भइसकेको छ। किचन यहाँ भर्याङ सबै ठाउँमा चाबी लगाइराख्छु, किनभने जो कोही नपसोस् भनेर। अनि यहाँ चाहिँ ठुला ठुला झ्यासलाई मात्रै फाँडेर यो मसिनो फुललाई चाहिँ त्यतिकै छोडेको छ। सबै चाहिँ कोटाउनु अलिकति असम्भव भयो, त्यही भएर नर्मल रूपमा चाहिँ सुकेका झ्यासहरूलाई चाहिँ काटेर मसिनो फुललाई चाहिँ छोडेको छु। अबको एक महिना पछाडि सायद एकदमै मजाले फुलहरू फुलेको हुनेछ घर छेउछाउ, मान्छे नै खासै नबसे पनि। अनि हिजो यो बाटो पनि थोरै खनेको छु, यो कार्तिके पानी आएको बाटो खनेको थिएन, यसलाई खनेर अलिकति केही सहज बाटो बनाएको। पहिले चाहिँ यहाँबाट बाइक यहाँ घर आँगनसम्म नै जान्थ्यो, आँगन पनि ठुलो थियो। अहिले चाहिँ यो कार्तिकको पानीले पहिरो गएको भएर आँगन छैन, अनि बाइक ल्याउने कुरा नि भएन, अलपत्र थियो। अब यसो समय मिल्दा थोरै थोरै यहाँको कामहरू गर्दैछु भनौँ न, गर्दैछौँ। यो बाटो हल्का बनाएको छ, यतिको मात्रै झन्डै बाइक छिर्छ, तर यो बाङ्गाहरूको घर पछाडि चाहिँ अलिकति छिर्दैन, त्यहाँ पनि बाटो बन्यो भनेदेखिलाई बाइक गुटी टुटु आँगनसम्म छिर्नेवाला छ। छेपी लसुन एकदमै मजाले सप्रिरहेको छ। यो चाहिँ हाम्रो रामबाङ्गाको, यो हाम्रो घर, यहाँ मास्तिर हाम्रो देवाको घर, यहाँ हाम्रो रामबाङ्गाको घर। आज चाहिँ बिहानै इलामतिर फर्किनेवाला छु। हाम्रो रामबाङ्गाहरूकोमा मकै भुटान हानिरहेको छु। यहाँ महेश भाइ उता चुना मकै भुटिरहनु भएको छ। अनि मकैसँग दुध चिया एकदम मिठो चलिरहेछ। अनि दुध चिया यहाँ हाम्रो छोराले खोले लगेर जानु लाग्नु भएको छ। यो हामीले खाजा बनाइदिइसके पछाडि जानेवाला हुनुहुन्छ। कहाँनिर भन्दाखेरि गाईको इलाम लानुपर्ने। ए पो थियो मकै, मकै चामल पनि एक झोला छ। भात अलि बोकेर जानेवाला छु। मौसमले पनि एकदम साथ दिएको छ, आज खुलिरहेको छ र अलिक चिसो चाहिँ हटेको छैन। चिया र खाजा खाने क्रम जारी छ। खाइसकेर जाने बेलाको तपाईँलाई प्लस भिडियो देखाउनेछु। यो चाहिँ हाम्रो लेकको दाउरा, रामगाले लेकको दाउरा मात्रै नि यहाँभित्र चिराइतोहरू मजिटो टनक्कै छ। यो चाहिँ पैसा हो है लेकको। उ त्यो अर्गेली, यो पनि छिपेपछि पैसै हो। यो अर्गेलीहरू बढ्दैछ, उति बढ्दैछ, यो सबै पैसै पैसा हो। लेकमा नि पैसा त छ, तल उति साह्रो बढ्दैछन्।
घाम मजाले लागिरहेको छ। हाम्रो घर एक्लै बसिरहेको छ। अनि अब यहाँ खाजा चिया छुनाकोमा खाएर अब भने म लाग्दैछु इलामतिर। मेरो बाइकले मलाई पर्खिरहेको छ। म त्यस्तोसँगले कतिखेर आउँछ मेरो धनी भनिरहेको होला, तर निर्जीव छ ऊ। यो फेरि नयाँ कटिङ गरेको। खासमा चाहिँ यो डाँडाबाट उँधो भेल बगेर घरतिर गएर उँधो पहिरो गएको हाम्रो घरतिर चाहिँ, नभएदेखि पहिरो चाहिँ जान्थेन। बाटो एकदमै ठुलो बडेमानको बनाएको छ। अबको चाहिँ भल यताबाट भित्ता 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 बग्छ भन्ने लागेछ। पहिला चाहिँ अलिकति त्यहाँ भन्ज्याङ थियो गहिरो, अनि त्यो भएर सबै उँधो भल जान्थ्यो, पहिरो सबै उँधो जान्थ्यो। अबको चाहिँ सरर खोला पुग्छ भन्ने लागेछ बर्खाको भल। अब भने गन्तव्यतिर प्रस्थान गर्नुपर्ने भयो। खाना नबनाउनु छुना, यहाँ छुनाले खाना खाएर जानु जानु भन्ने हुनुहुन्छ। म घरदेखि वारिपारि आएको छु। हाम्रोमा चाहिँ अलिक ढिलो घाम लाग्छ। आलुबारी एकदमै हरियो छ। यहाँबाट चाहिँ मैले के लानु लागेको छु भने चैतको औषधि। चैते औषधि के हो भन्दाखेरिमा जरिङ्गो। जरिङ्गो झोलामा एक झोला तयार गरेको छु। छुना यहाँ धन्दा गर्दै हुनुहुन्छ। अनि हाम्रो फुच्चे खै कहाँ गयो, फुच्चे कता कता जानुभयो, आफ्नो काममा व्यस्त छन्। म भने अब यो जरिङ्गोलाई यो झोलामा लगाएर लानेवाला छु। के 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 बटुलेर एक झोला भइसकेको छ। ल छुना धन्दा गर्दै हुनुहुन्छ। ल छुना गएको, अब आउँछौँ एक दुई दिनपछि। ल अब एकछिन भेटौँ ल। ल फुल एकदमै मजाले छुनाकोमा फुलेको रहेछ। लोभो लोभो लाग्दो भने जस्तै मौरी यहाँभन्दा उता वल्लोपट्टि कहाँ छ, उतातिर चाहिँ मौरी नै मौरी छ, यता चाहिँ आएको रहेन। ड्रोन राख्नु भएको रहेछ। दाउरा कचेट पनि पुरा भइसकेको रहेछ। सबैजना अहिले गाउँघरमा अलिअलि टनल सिस्टम पनि आएको छ। टनल खेती, टनल सिस्टम। हो हिरो कसको छोरा? अमृत। अमृत लिम्बू राई के राई? अनि स्कुल किन नजाने? बिदा। कतिमा पढ्दैछ? हँ? सातमा? कति वर्ष पुग्यो? आमामामा, 13, 14, 15, 15 वर्षमै एसएलसी गर्ने रहेछ त नि। के खाएर यति छिटो पढेको? हँ? ल केटाहरू ज्ञानी ज्ञानी छ, पढन्ते। राम्रो पढ्नुपर्छ केटाची, हामी त पढ्न सकेन। मलाई चिन्छ? चिनेको छैन? ए देखेको पनि छैन? तिमी कुन भाइ? कान्छा। ए त्यो पारीको घरको मान्छे म। ऊ पारी, त्यो पारीको घरको मान्छे चिनेको छ कि छैन अरू? छैन? ए केटा अझ नि मम्मीको बुबु खाँदै बसिरहेछस् कि क्या हो? ल ठिक छ, यो ठट्यौली गर्दा गर्दै ओ अनि म भालखोपबाट इलामको गन्तव्य लाग्नेवाला छु। अमृतको छोरा तिमी प्रसाद हो? हँ? प्रसाद कि बिक तिमी? हँ? अमृतको छोरा त प्रसादै हुनुपर्छ कि बिक हो? ल गएको ल। खोइ बोलेको? यहाँ भिडियो भइरहेछ, बोल न। अमृतको छोरा कान्छा। केटाले मलाई नचिन्दो रहेछ। ऊ त्यो पारीको घरको हो नि म। ल गएको ल। ल राम्रोसँग पढ्नु केटासी। देवा! बाबाले अघि रक्सी लागिसकेछ।
कहाँ?
गएको।
ए, गएको?
अँ।
ए, म पनि एक दिन त आउँछु है।
ल आउनु न।
तर तेरो घोडामा जान्छु।
मेरोमै?
अँ।
ल, अस्ति चढाएको त मैले तपाईँलाई।
ल, म पनि कम्तीको होइन नि 18 लाख।
हो त। आरामै हुनुहुन्छ दिवा?
आरामै छु।
अहिलेसम्म चाहिँ।
म
ल देवा, गएको। लु, दिवा। लु, गएको ल। ओ, हिरो।
देवा गएको ल, 28 गते भेटौँ ल। बुढाहरू बिहान बिहानै रङ्सिलो भइसकेको छ कि हल्ला गरिहाल्छ अलिअलि। अब यहाँ एकदमै डेन्जरस छ बाटो, यत्रो बाटो छ नि। यस राम्रै गरी निस्क्यो, नत्र भनेदेखिलाई पुक्लुकै लड्छ यहाँ। या अहिले म ठ्याक्कै कहाँनिर आइपुगेँ भन्दाखेरिमा चामु होटल, हाम्रो भूपेनजीहरूको होटलमा आइपुगेँ। अब यहाँ एक टोकन घुसाएर जानेवाला छु। के गरी खाँदैछन् साउजीहरू। बाइक यात्रामा मान्छे एकदमै धेरै रहेछन्, बाइक टनक्कै छ। मेरो छुना डेम छिटो अरे, बिहानै हिँडेको मान्छे। ए यतिखेर हो।
आज चाहिँ भनेको
ए आज चाहिँ
अरू बेला राति नै आइपुग्ने नि साथी।
फुलको माली
खै फुल पनि हाला भइसक्यो, पठाउनु छ कता कता कि छाम्दै पठाउँदैछु।
हो, कहाँ पठाउनु हुने र?
बसौँ।
म अकबरे यसलाई कुट्नु लाग्नु भएको छैन? कुट्नु लाग्नु भएको? अनि यसलाई त कुट्दा हुन्छ नि त, यसलाई कुटेर खतरनाक बन्छ। फुल एकदमै धेरै रोप्नु भएको छ सुनाले। होटल चामु खुर्सानी परतिर बेच्नको लागि राख्नु भएको छ। बटाको मात्रै 200 टिलिक्क टल्किएको छ। फुल त के भनेर साध्यै छैन। कुन चाहिँ फुल मनपर्छ तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला, सस्तो। त्यो बेच्नको लागि राख्नुभएको रहेछ न यो।
हो भाइ, मेरो गानाहरू पनि कि पठाउनु पर्नेछ।
अनि फुलै फुल
फुलै फुलको संसार होइन
फुलै फुलको फरिया कि के भन्थ्यो, गीत पनि आउँदैन। यो चाहिँ के के बिउ राख्नु आँट्नु भयो क्या र?
यो एकदम राम्रो खालको फर्सी रहेछ कि।
फर्सी? ए फर्सी हो।
म त बास्नाले नै चिन्छु नि मान्छे त,
लु आइपुग्यो, नमस्ते, दर्शनै भयो।
भित्रबाट हेरेको मान्छे जस्तो लाग्छ।
हो आमामा बिहानै हिँडौँला भने यस्तै यस्तै
बस्नु फेरि यस्तो भनेपछि भिडियो खिचिँदैछ, भिडियो खिचिँदैछ।
भोलि तुम्बी छ हौ। चियापान खाएर हामी एकदम आनन्दसँगले बसिरहेको छौँ। भुपेनजी सेयरमा मस्त छ। यता हाम्रो हुन्छ मिलन सर, होटल चामुको गाडी चालक, लुङरुपा बिर्तामोड। अहिले हामी होटल चामुमा बसिरहेको छौँ। होटल चामुको गाडी दुईवटा छन् क्यार। यो चाहिँ अहिले बिर्तामोडतिर जानेवाला छ। यो लुङरुपाबाट निस्केको, मेरो पछि पछि आउँदै थियो। माथि लोगो पनि होटल चामुकै छ। Duck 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 छन्। अनि यता हाम्रो बुनु कहाँ कपडा सुकाएर आउँदैछन् जस्तो छ। यहाँ गाडी स्टार्टको तयारीमा छ।
मान्छे अब पेट पूजा गर्नुपर्छ होइन?
हौ पूजा गर्नु र सिमरन हो। ल जाने बेला भएको मिल्छ सर। ल हुन्छ,
अब हामी जाँदैछौँ है, बिदा लिन चाहन्छौँ है त।
हस् हुन्छ, ल शुभ यात्रा, राम्रोसँग जानु होला। म पनि पछि पछि आउँछु।
हेलो,
आमामा ठहरै झोला यहाँ छ मोबाइल। यस सेयरको गफ एकछिन चल्दै थियो। म चाहिँ अहिले पैसामाथि खाना खानु लागिरहेको छु। पैसै पैसै छ, त्यसको माथि खाना एकदम तयारी अवस्थामा छ। राँके चामु होटलको खाना खानुपर्ने, साथमा भुपेनजी छन्।
म चाहिँ अलिअलि लजाउँदैछु। ल खाना सुरु गरौँ है।
ल हुन्छ बाङ्गा। यता हाम्रो हर्को बाङ्गा छुना, यता हाम्रो अन्सु छुना लुक्दै हुनुहुन्छ। यहाँ हाम्रो बुनु सा पनि खानुपर्ने, सा खाने कि मुही खाने हो कि खानुपर्ने भनेपछि
दुइटै खाने। म चाहिँ गुन्द्रुक खाऊँ, गुन्द्रुक
गुन्द्रुक पिरो छ र।
पिरो छ, पिरो छ।
ल त्यसो भए सुरु गरौँ होइन। ल सबैजना अब यता पनि सुरु गर्ने बेला छ। ल भुपेन सुरु गरौँ त।
जिन्दगानीमा उठाउँ पो अलिअलि म लजाएँ ल, लु सुरु पनि गरेँ।
ल हुन्छ। ल ल अब भने चाहिँ म खाना खान लाग्नेवाला छु। नमस्ते।
खै नमस्ते गरेको।
रानी परेको छ।
के भन्दै हुनुहुन्छ?
सिमरन के खानुभएको?
त्यो राख्नु फेरि एकछिन, अनि मजाले बोल्नु।
नानी त्यो राख अरे।
मिठो।
लजाउनु हुँदैन कुरा।
ल को मजाले बोल्छ है,
एकछिन नखानु त।
जो राम्ररी बोल्छ उसलाई म यो मिठाई दिन्छु।
मसँग नि चक्लेट उपहार छ।
लु बोल।
त्यो के गरेर
सिमरन
उयोसँग
के हो यो? हड्डी? कुखुराको मासु कि चुचुको मासु?
यहाँ तल झरी
चुचुको मासु?
के को मासु अरे हौ भन न
के को मासु?
नानी।
नबोल्नु भएको? अब म युट्युबमा हाल्छु, दुवैजनाले पछि लाज लाग्दै हेर्नु ल। ल नबोल्नेहरूलाई नि
म चाहिँ बिहा गरिहाल्छु।
हो र, ब्याक गरिहाल्नु नि ल, अरूले त हेर्छ नि त।
म हेर्छु
अँ सिमरन नबोलेको युट्युबमा आउने भयो, अब के हुन्छ नि? ठ्याक्कै यस्तै भिडियो आइरहेको हुन्छ यहाँ, हेर्नु त यता।
खै पानी ल्याइदिने भनेको त।
हो अँ
भनेको भन्नुभएको यहाँ झन् त पाउनु झन् त हात अनुहार मुख चुक्नु
टिभी।
अब के गर्नुपर्छ भन्दाखेरिमा नि यो गफै गफमा भुलेर नि हुँदैन। अँ म निस्केको ल, लु गएको ल, हस् धन्यवाद।
लागिहाल्नु त।
सिमरन भाइ कुदम
होइन,
नकुदम?
पठाइदिनु ल, इन्टरभ्यूमा बोलेको पठाइदिनु ल।
हजुर ए हुन्छ, युट्युबमा हाल्छु नि, भरे हेर्नु नि सिमरन कसरी बोलेको छ, भरे देखिन्छ।
कम्ती बोलेको छैन सिमरन त।
खापे उकालो मान्छे पर्ने रहेछ देखि चेवामा।
ल बाई सिमरन, बाई।
बाई गर।
ल सुन फर्क बाङ्गा गफै गफमा। ल भुपेन ल म निस्केँ ल हुन्छ। मेरो झोला नि मकै मकै बनाउँदैछ, मकैहरू पनि बोकेको छु कि। ल बसाइ एकदमै लामो भयो यात्रा, इलामसम्म हो हुन चाहिँ के गर्नु, बिसाउँदै बस्दै जाँदा जाँदा अलिक ढिलो पुगेला जस्तो छ। मौसम त खै के भनौँ र, खै यति राम्रो भएको छ। ओ अब यात्रा एकदमै तीव्र गतिमा रहनेछ इलाम खरेल डाँडा। यो गाउँको अर्ग्यानिक कोसेली भए, अर्ग्यानिक खानेकुरा भनौँ न। यो वाला घर छुनाले दिनुभएको चामल, यो हाम्रो वारी छुनाले दिनुभएको जरिङ्गो र भुटेको मकै, अनि यो चाहिँ घरमै थिएको धोएर सुकाइकन उभै बनाएर ल्याउँ भनेको, अहिलेको त्यो हतार भयो, त्यही भएर आइहाल्नु पर्ने भएकोले गर्दाखेरि प्लास्टिकमा लगाएर अनि मेरो झोलामा लगाएर पुटिलो झोला बनाएर आइपुगेको। जस आएर नुहाइधुवाइ पनि सक्यो, सामान चाहिँ यति थियो। अनि यता बुढियाले चाहिँ खै के बनाउँदैछ, के हो यो? किन? आलु चप बनाउँदैछन् बुढियाले भने। म भने चाहिँ सामान थन्को मन्को अथवा नुहाइ धुवाइ गरिसकेँ, ल्याएको जिनिसहरू पनि यति हो भन्दै अब के र आजको यो भिडियो यहीँ पच हुन्छ। सबैजनालाई बाई बाई।